सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हेमसागर रसाइली अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। यदि तपाईले पहिलोचोटि यस च्यानललाई हेरिरहनु भएको छ भने सब्स्क्राइब गर्न अनि बेल आइकनलाई हिट गर्न नबिर्सिनुहोस्, जसद्वारा तपाई कहाँ सधैँ नै यी प्रभावशाली वचनहरू सिधै आइपुग्नेछ। तपाईले लाइक गर्न, कमेन्ट गर्न अनि अरूलाई सेयर गर्न नबिर्सिनुहोस्, जसद्वारा अरूले पनि तपाई झैँ आशिष पाउनेछ। आजको वचन हामी हेर्नेछौँ। त्यो वचनलाई तपाईले सुरुदेखि अन्तसम्म हेर्नुहोस्। यो बाइबल अध्ययन जुन तपाई कहाँ म सधैँ नै ल्याउने गर्छु, धेरै अध्ययन गरेर धेरै प्रार्थनाको साथमा ल्याउँछु। तपाईलाई धेरै आशिष पुगिरहेको छ। परमेश्वरलाई म धन्यवाद दिन्छु। आजको वचनमा हामी हेर्नेछौँ प्रियहरू, आजको बाइबल अध्ययनमा घमण्डले शैतानलाई नाश गर्यो। Pride destroyed the devil. घमण्डले शैतानलाई के गर्यो अरे? नाश गर्यो। घमण्ड सबै पापको जरा हो। Pride is the root of all sins. सबै पापको जरा चाहिँ घमण्ड। आज त्यो कुरो आजको बाइबल अध्ययनबाट हामीले हेर्नेछौँ। हुन्छ त, सुरु गर्नेछौँ। म तपाईहरुको निम्ति यशैया 14 अध्याय त्यसको 12 देखि 14 सम्म म पढ्नेछु। Isaiah chapter 14 verse 12 to 14 म नेपालीमा पढ्दैछु। हे लुसिफर, याद गर्नुहोस्, शैतान बनिनुभन्दा अगाडि प्रधान स्वर्गदूत लुसिफर, जो चाहिँ पछि शैतान बन्यो, उसको विषयमा यशैया अगमवक्ताले प्रभु यीशु ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि के भन्दछ, भइसकेको घटनालाई यहाँ यशैयाले दर्शाउँदछ। हे लुसिफर, बिहानको छोरो, त कसरी स्वर्गबाट खसिस? जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस? किनकि तैले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरको ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरी भागहरूमा अवस्थित पर्वतमाथि बस्नेछु, म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु। प्रियहरू, यो वचन बहुत गहिरो छ। तपाईले यो वचनलाई धेरैपल्ट पढ्नुभएको होला, धेरैपल्ट तपाईले सायद प्रचार पनि गर्नुभएको होला, तर म यहाँ केही इन्साइट्स अथवा केही प्रकाश ल्याउन चाहन्छु। लुसिफर, जसलाई चाहिँ बिहानको छोरो, सन अफ मर्निङ स्टार भनिन्छ, त कसरी स्वर्गबाट खसिस? लुसिफरलाई चाहिँ माथिबाट स्वर्गबाट खसाइएको छ। किन खसाइयो, कसरी खसियो, त्यो म तपाईलाई बताउने छु। जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस? यहाँ एकपल्ट होइन दुईपल्ट भुइँमा खसिस, त स्वर्गबाट खसिस अनि भुइँमा खसिस भन्ने कुरो। अर्थात् जब शैतानलाई माथिबाट झारियो अथवा प्रधान स्वर्गदूत लुसिफरलाई जब माथिबाट खसालियो, जब झारियो, त्यो चाहिँ पृथ्वीमाथि, त्यति बेला चाहिँ पृथ्वी नष्ट भएको छ। यो कहिले भन्दाखेरि आदम अनि हव्वा सृष्टि गरिनुभन्दा अगाडि जीवजन्तु जे जति छ, पक्षीहरू, चराचुरुङ्गी सबै बनाउनुभन्दा अगाडिको कुरो यो। कहिले हो हामीलाई थाहा छैन, तर परमेश्वरले लुसिफर अर्थात् शैतानलाई चाहिँ भुइँमा खसालिदिएको छ। किनकि तैँले आफ्नो हृदयमा भनेको छस्। What the Satan said in his heart. आफ्नो हृदयमा शैतानले के भनेको रहेछ? यहाँ पाँचवटा म, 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 म भनेको छ। I, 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 I. I भनेको चाहिँ घमण्ड, आई भनेको चाहिँ अहम, गर्व। र याद गर्नुहोस्, किनभने जब शैतानलाई माथिबाट खसाले, किन खसालियो? पाप कसरी गर्यो उसले? पाप गर्नुभन्दा अगाडि उसमा चाहिँ के आयो? घमण्ड आयो। पापभन्दा पहिला चाहिँ के आउँदैछ? घमण्ड आउँदैछ। अनि घमण्ड चाहिँ पापहरूको पनि बाउ भनौँ। पाप पापहरूको पनि जरा हो, मूल हो त्यो। घमण्डलाई चाहिँ हामीले एकदम बुझ्नुपर्छ प्रियहरू। आज घमण्डले शैतानलाई स्वर्गबाट पृथ्वीमा झारेको छ अनि ऊ शैतान भएको छ। शैतान डेभल भन्छ, इबिलिस भन्छ, लुसिफर भन्छ, त्यसलाई भनौँ न दियाबलस भन्छ। बहुत हामी होसियार हुनपर्छ। घमण्डले चाहिँ शैतानलाई के गर्यो? नाश गर्यो। प्राइड डिस्ट्रोयड the devil, अथवा लुसिफरलाई चाहिँ नाश गर्यो भनौँ। किनभने लुसिफर चाहिँ शैतान बन्यो नि त। तर लुसिफरलाई चाहिँ कसले? प्रधान स्वर्गदूत, जसको स्थान स्वर्गमा चाहिँ थियो, यति ठुलो स्थान थियो उसलाई, परमेश्वरको आराधक। He was the captain of worshipping host. आराधना गर्ने स्वर्गदूतहरूको भनौँ न प्रधान स्वर्गदूत भनिन्छ उसलाई। परमेश्वरले उसलाई विशेष रूपमा उसलाई सृष्टि गरेको थियो। उसले के भन्दैछ यहाँ यशैया 14:13 मा, आइजा च्याप्टर 14 भर्स 13 ले के भन्छ? किनकि तैँले आफ्नो हृदयमा भनेको छस्। घमण्ड पहिला चाहिँ हृदयमा निस्किन्छ है प्रियहरू। घमण्ड चाहिँ पहिला कहाँ आउँछ? हृदयबाट निस्किन्छ। हृदयमा उसले सोच्छ। घमण्ड गर्नुभन्दा अगाडि पहिला त्यो घमण्ड चाहिँ कहाँ उब्जिन्छ? हृदयमा उब्जिन्छ रहेछ। अनि यहाँ के भन्दैछ? उसले के भन्यो? म स्वर्गमा चढ्नेछु, 1। म स्वर्गमा चढ्नेछु, 1। म आफ्नो सिंहासन परमेश्वरको ताराहरूभन्दा माथि उचाल्नेछु। परमेश्वरको ताराहरूभन्दा पनि माथि उचाल्ने उसले के गर्यो? इच्छा गरेको, त्योलाई चाहिँ घमण्ड भन्छ। धेरैपल्ट हाम्रो इच्छा घमण्डले भरेको हुन सक्छ। धेरैपल्ट हाम्रो भनौँ न सोच, धेरैपल्ट हाम्रो बातचित त्यो घमण्ड हुन सक्छ। यसै कारणले गर्दा यहाँ शैतानले के छ त्यो? म स्वर्गमा चढ्नेछु, 1। म आफ्नो सिंहासन परमेश्वरको ताराहरूभन्दा माथि उचाल्नेछु, 2। म उत्तरी भागहरूमा अवस्थित पर्वतमाथि बस्नेछु, म भन्ने तेस्रो। 14 पदले के भन्छ? म बादलहरूको उचाइभन्दा माथि चढ्नेछु। बादलहरूको माथि म के गर्नु चढ्नेछु। हेर्नुहोस् त, उसको कस्तो एम्बिसन, उसको कस्तो इच्छा, उसको कस्तो विचार, उसको कस्तो चाहना। यसै कारणले गर्दा यहाँ चौथो भन्दैछ, बादलहरूको उचाइभन्दा माथि म चढ्नेछु। म परम प्रधान जस्तै हुनेछु, म अथवा परमेश्वर जस्तै हुनेछु भनेर उसले यहाँ इच्छा गरेको थियो। अनि उसले कोसिस पनि गर्यो। बाइबल यस्तो भन्छ, स्वर्गबाट झर्दाखेरि शैतान एक्लै झरेन, लुसिफर एक्लै झरेन, तर एक तिहाई स्वर्गदूतलाई पनि उसले भड्काएको थियो। एक तिहाई स्वर्गदूतलाई पनि आफ्नो तर्फ बनाएको थियो परमेश्वरको विरुद्धमा। अनि परमेश्वरले ती दूतहरूलाई लुसिफर सहित माथिबाट पृथ्वीमा फालिदिए, नष्ट गरे। यहाँ के भन्दैछ? यहाँ पाँचवटा म, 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 I, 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 याद गर्नुहोस्। तर यीशु ख्रीष्टले फिलिपी 2:5-10 पढ्नुहोस्। उहाँको भनौँ न परमेश्वरको स्वरूपमा भएर पनि परमेश्वरको तुल्य हुने उहाँले के गर्नु भएन? उहाँले आफैलाई त्यो इच्छा गर्नु भएन भनेर बाइबलले भन्दछ। हितोपदेश 16:18, Proverbs chapter 16 verse 18 ले के भन्छ? विनाशको अघि घमण्ड आउँछ। याद गर्नुहोस्, यो एउटा ठुलो शिक्षा आज हामीले सिक्नुपर्छ प्रियहरू। धेरैपल्ट हामीलाई घमण्ड ल्याउँदछ। म तपाईँलाई अर्को सेसनमा पछि, म सायद 2-3 दिनपछि तपाईँलाई म त्यो अझै गहिराइमा तपाईँलाई त्यो घमण्डको विषयमा ल्याउने छु। र यो आज बुझ्नुहोस्, विनाश अघि चाहिँ के आउँछ? घमण्ड। कसैको नाश हुनुभन्दा अगाडि, कसैको विनाश हुनुभन्दा अगाडि पहिला चाहिँ घमण्ड छ। घमण्ड नै विनाशको कारण हुन्छ। याद गर्नुहोस्, नबूकदनेसर राजा जसले आफैलाई एकदम घमण्डले फुलेर र उसले आफैलाई धेरै भनौँ राजा, राम्रो राजा हो, अब धेरै प्रभावशाली राजा हो, धेरै सियासी साहसी राजा हो, ठुलो सम्राट हो होला, मान्छे ठुलै होला नि, तर याद गर्नुहोस्, महान होला, बुद्धिमान होला, तर आज सानो घमण्डले चाहिँ नाशको कारण बनाउन सक्छ। यसै कारणले मेरो विश्वासी छोराछोरी हो, विश्वासी भाइ बहिनी हो, दाजुभाइहरू हो, आमा बाउहरू हो, नानीहरू हो, घमण्डलाई तपाईँको जीवनमा आउन नदिनुहोस्। घमण्ड तपाईँको इच्छामा आउन दिनुहोस्। घमण्ड तपाईँको विचारमा आउन नदिनुहोस्। किनभने विनाश अघि चाहिँ के आउँछ अरे? घमण्ड आउँछ। र पतन अघि चाहिँ हटी मन हुन्छ, मान्छे हटी हुँदै जान्छ। घमण्ड भएपछि त्यो मान्छे के हुँदै जान्छ? के हुँदै जान्छ? हटी हुँदै जान्छ। हट गर्ने अथवा मान्छे क्रूर हुने, मान्छे कठोर हुने, बात नमान्ने, आज्ञा नमान्ने, नमिल्ने, अधर्मी, र धेरै यहाँ लिङ्क छ, धेरै कुरो हुन्छ, सुन्न सक्छ यहाँ। यसै कारणले घमण्डलाई, गर्वलाई तपाईँको जीवनमा आउन नदिनुहोस्, किनभने यही घमण्डले नै शैतानलाई के गरेको छ? नाश गरेको छ। अब त्यसलाई अझ क्लियर गर्नको निम्ति म पढ्दैछु इजिकेल 28:17मा, इजिकेल च्याप्टर 28 वर्स 17 ले के भन्छ? तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो। शैतानको विषयमा अगमवक्ता इजिकेलले के भन्छन्? तेरो सुन्दरताले गर्दा। शैतानलाई चाहिँ के घमण्ड किन आयो? किनभने उसमा सुन्दरता थियो। किनभने मणिमाणिक्यले, हरेक प्रकारको साज, हरेक प्रकारको वाद्यले ऊ भनौँ न जडिएको थियो। अनि उसले पङ्खा, यसो भनिन्छ, पङ्खा हलाउँदा पनि के हुन्थ्यो अरे? आराधना हुन्थ्यो, परमेश्वर मगन हुनुहुन्थ्यो, मनमुग्ध हुनुहुन्थ्यो। अनि उसले के भयो? सुन्दरता उसको एउटा ठोकरको कारण हुन सक्यो। अनि त्यो सुन्दरताले चाहिँ उसलाई घमण्ड ल्यायो। आज धेरै हामी मानिसहरूले पनि बुझ्न पर्छ प्रियहरू, यो कुरो तपाईँले बुझ्न पर्छ। घमण्ड जस्तो कुरो, धेरै ज्ञान अनि बुद्धि भन्ने कुरो, दान वरदान भन्ने कुरो, धन सम्पत्ति भन्ने कुरो, तपाईँको एजुकेसन हुन सक्छ, तपाईँको जात हुन सक्छ, ठुलो जात, क्रिस्चियन भएर पनि म ठुलो जातको, त्यो घमण्ड, त्यो सेकी अहिले पनि गएको छैन। आज धेरै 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 कारणहरू हुन, सानो सानो कारण होला। तपाईँ धनी हुनुहुन्छ, राम्रो कुरो। तपाईँ धेरै ज्ञानी हुनुहुन्छ, राम्रो कुरो। तर त्यो कुरोले चाहिँ तपाईँमा घमण्ड आउनु हुँदैन। शैतानमा चाहिँ यो सुन्दरताले चाहिँ के ल्यायो? सानो एउटा कारण। सुन्दरता राम्रो कुरो हो नि, सुन्दरता त एप्रिसिएट गर्ने कुरो हो, सुन्दरतालाई त सबैले भनौँ न साबासी दिने कुरो हो, सुन्दरता सबैले मन पराउने कुरो हो। तर त्यही सुन्दरता उसको निम्ति नाशको कारण भयो। त्यही भनौँ न घमण्ड चाहिँ उसको निम्ति नाशको कारण, किनभने चाहिँ त्यो सुन्दरताले घमण्ड उसको जीवनमा ल्यायो। आज सानो सानो कारण, तपाईँको पोजिटिभ थिङ, तपाईँमा भएको राम्रो कुरो नै तपाईँको कमजोरी हुन सक्छ। तपाईँमा भएको राम्रो कुरो नै प्रियहरू घमण्डको कुरा हुन सक्छ। तपाईँले अलिकति सोच्नु, म सुन्दर छु, त्यही नै तपाईँको घमण्ड। म बुद्धिमानी छु, हो बुद्धिमान हुनुहुन्छ, त्यही घमण्डको कारण। म धेरै पढालेखा छु, पढ्नुहोस् राम्रो, अध्ययन गर्नुहोस् राम्रो, तर त्यो अध्ययन चाहिँ तपाईँको निम्ति घमण्डको कारण नभएको होस्। किनभने घमण्डले नै शैतानलाई के गरेको छ? नाश गरेको छ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो। हेर्नुहोस् त, उसको पोजिटिभ कुरो, उसको राम्रो कुरो, एकदमै सबैले मन पराउने कुरो नै उसको निम्ति घमण्डको कुरो हुन गयो, नाशको कारण हुन गयो। तेरो चमकले, चमक भनेको चाहिँ फेम, फेमस हुनु, नेम एन्ड फेम। आज नाम अनि आज भनौँ न शोहरत भन्छ त्यसलाई। आज नाम अनि हाम्रो प्रसिद्धताले गर्दा हामी जब फेमस हुन्छौँ, धेरै नाम भएर जान्छ, त्यो कहीँ न कहीँ तपाईँलाई चाहिँ घमण्डले छुन थाल्छ, गर्वले छुन थाल्छ। अरूले तपाईँमाथि घमण्ड गरेको होस्, तर तपाईँले आफूमाथि घमण्ड नगर्नुहोस्। यदि घमण्ड गर्नुहुन्छ भने ख्रिस्टमा तपाईँले घमण्ड गर्नुहोस्। Who you are in Christ Jesus, यीशु ख्रिस्टमा को हुनुहुन्छ त्यस कुरोमा तपाईँ घमण्ड गर्नुहोस्। किनभने तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, घमण्ड गर्नुहोस्। तपाईँ भनौँ परमेश्वरको दास दासी हुनुहुन्छ, घमण्ड तर त्यो देखाउनको निम्ति होइन, त्यो चाहिँ भन्छ सेल्फ इस्टिम तपाईँले आफ्नै हृदयमा राख्नुपर्छ। परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँको छोरा हो। परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँको छोरी हो।
अनि त्यो एउटा गर्व, सेल्फ इस्टिम भन्ने कुरो हुन्छ। तर त्यसले तपाईँ चाहिँ ठोकरको कारण नबनिनुहोस्। तपाईँको धन, तपाईँको दौलत, तपाईँको बुद्धिमान, तपाईँको सुन्दरता, तपाईँको एजुकेसन, तपाईँको जातपात, तपाईँको धर्म कुनै प्रकारले पनि ठोकरको कारण नभए त्यसले अरूलाई घाटा गर्दैन, त्यसले तपाईँलाई नै हानि पुर्याउँछ, तपाईँलाई नै घाटा गर्छ प्रियहरू। यसै कारण यहाँ हेर्नुहोस्, बुद्धि, तैँले आफ्नो बुद्धि भ्रष्ट पारेको छस्। बुद्धि पनि के भयो? भ्रष्ट भयो। यहाँ उसको चमकले के भयो? उसको बुद्धि के भयो? भ्रष्ट भयो। यसै कारणले गर्दा हाम्रो धेरैपल्ट हाम्रो नेम एन्ड फेम, हाम्रो नामको प्रसिद्धता, हाम्रो नाम जब फैलिँदै जान्छ, जब चमक हुँदै जान्छ, चम्किँदै जान्छ, त्यति बेला घमण्ड आउन थाल्छ। घमण्डलाई तपाईँको जीवनमा आउन नदिनुहोस्, किनभने यही घमण्डले शैतानलाई नाश पारेको छ। यही घमण्डले शैतानलाई स्वर्गबाट पृथ्वीमा नष्ट गरिएको छ। अनि प्रधान स्वर्गदूत लुसिफर शैतान बनिनु पर्यो। किन बनिनु पर्यो? किनभने उसले घमण्ड गरेको थियो आफ्नो सुन्दरतामा अनि उसको चमकको निम्ति, उसको नेम एन्ड फेमको निम्ति। याद गर्नुहोस्, उसको प्रसिद्धता, धेरैले तपाईँलाई एकदम राम्रो मन पराउला, धेरैले तपाईँलाई रुचाउला, तर त्यसले तपाईँलाई घमण्ड चाहिँ ल्याउनु हुँदैन। त्यसको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्, राम्रो कुरो परमेश्वरलाई धन्यवाद दिनु, तर त्यो कुरोले चाहिँ घमण्डको काम चाहिँ तपाईँको जीवनमा नगरेको होस्। कि के भन्दैछ? मैले तँलाई जमिनमाथि फ्याँकिदिएँ। इजिकेल 28:17 के भन्छ? I thrown you on the ground. मैले तँलाई कहाँ जमिनमाथि। यहाँ पनि के भन्छ? यशैया अगमवक्ताले भनेको जस्तै इजिकेल अगमवक्ताले त्यही भन्दैछ, मैले तँलाई जमिनमाथि फ्याँकिदिएँ, अर्थात् अन the earth, पृथ्वीमा फ्याँकिदिएको छ। पृथ्वीमा शैतानलाई फ्याँकियो, त्यति बेला पृथ्वी नष्ट गरिएको छ अनि पानीले नष्ट गरिएको छ। अनि जब आदम अनि हब्बालाई बनायो, त्यसलाई चाहिँ पुनः सृष्टि भन्छ। त्योभन्दा अगाडि पनि थियो, सृष्टि थियो। अब तपाईँले यो कुरो बुझ्नु न, यो कुरो म तपाईँलाई लान चाहन्न। म एउटा ठुलो डक्ट्रिन छ यो रिक्रिएसनको, पुनः सृष्टिको एउटा डक्ट्रिन छ, याद गर्नुहोस्। यसै कारणले गर्दा शैतानलाई चाहिँ जमिनमाथि फ्याँकियो। कहिले? आदमलाई सृष्टि गर्नुभन्दा अगाडि, पृथ्वीलाई उज्यालो ल्याउनुभन्दा अगाडि, पृथ्वीलाई परमेश्वरले पुनः सृष्टि गर्नुभन्दा अगाडिको कुरो यो। त्यति बेला चाहिँ जमिनमाथि फ्याँक्यो। राजाहरूले तँलाई देखुन् भनेर मैले तँलाई तिनीहरूको सामु राखिदिएँ। याद गर्नुहोस्, सानो एउटा घमण्डले गर्दा कति राम्रो कुरो। स्वर्गमा उसलाई के कमी थियो भन्नुहोस् त? ऊ प्रधान स्वर्गदूत थियो, आराधक थियो। ऊ आराधना गर्ने धेरैपल्ट चाहिँ के भन्छ भन्छन् त्यसलाई, हाम्रो वाणिज्य, हाम्रो व्यापारको कारणले गर्दा, हाम्रो लेनदेनको कारणले गर्दा। यहाँ त्यही भन्दैछ, तेरो सुन्दरताले तेरो हृदय घमण्डले भरियो। आज शैतान चाहिँ घमण्डले नष्ट गर्यो, घमण्डले नै त्यसलाई नाश गर्यो। अनि यो घमण्ड नै सबै पापहरूको मूल हो, सबै पापहरूको जरा हो, जरा। यहीँबाट पापहरू सुरु हुन्छ। किनभने शैतानले त्यहाँ पाप चाहिँ कसरी भयो भन्दाखेरि पहिला चाहिँ उसमा घमण्ड आयो नि त। घमण्ड आउँदाखेरि चाहिँ पाप गर्यो उसले। र यो घमण्ड चाहिँ कहीँ न कहीँ विचारको रूपमा, सोचको रूपमा, तपाईँको धारणाको रूपमा, तपाईँको बोली हेर्नुहोस् त, घमण्ड गर्ने व्यक्तिको बोली नै अर्कै हुन्छ, घमण्ड गर्ने व्यक्तिको आँखा नै अर्कै हुन्छ, घमण्ड गर्ने व्यक्तिको आचरण व्यवहार नै अलग्गै हुन्छ, उसको एटिट्युड अलग हुन्छ। अनि घमण्ड गर्ने व्यक्तिलाई जसरी परमेश्वरले मन पराउनु भएन, मानिसहरूले पनि घमण्डी व्यक्तिलाई मन पराउँदैन। अघि नै भनिसकेको छ, विनाशको अगाडि के आउँछ? घमण्ड आउँछ। यसै कारणले घमण्डलाई तपाईँको जीवनमा प्रियहरू आउन नदिनुहोस्। हो, तपाईँ एकदम राम्रो हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद। तपाईँ एकदम सुन्दर हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद। घमण्ड गर्ने कुरो तपाईँमा होला, त्यसको लागि परमेश्वरलाई धन्यवाद। तपाईँ ठुलो जातपातमा हुनुहुन्छ होला, परमेश्वरलाई धन्यवाद। तपाईँमा धेरै सम्पत्ति होला, तपाईँ ठुलो बिजनेसम्यान होला, परमेश्वरलाई धन्यवाद। तपाईँले धेरै एजुकेसन पाउनु भएको छ, धेरै अध्ययन गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद।
त्यसबाट त परमेश्वरको धन्यवाद पाउनुपर्छ त। त्यसबाट तपाईँमा घमण्ड चाहिँ आउनु हुँदैन, किन घमण्डले चाहिँ शैतानलाई के गरेको छ? नाश गरेको छ। आजको वचनबाट हामी प्रियहरू हामीले सिक्न सकेका छौँ। म तपाईँलाई अझै बताउँदै जान्छु, अझै आउँदो दिनहरूमा तपाईँलाई गहिराइमा लान चाहन्छु यो प्रियहरू। र हामीले आजको वचनबाट के सिकेका छौँ हेर्नुहोस् त। घमण्डले चाहिँ शैतानलाई के गरेको छ? नाश गरेको छ। घमण्डले शैतानलाई नाश गर्यो। अनि घमण्ड चाहिँ सबै पापहरूको के हो? जरा, मूल। त्यहीँबाट चाहिँ के हुन्छ? पाप उत्पत्ति भयो। यसै कारणले गर्दा whoever you are, तपाईँ को नै किन नहुनुहोस्, तर सानो सानो गल्ती, सानो सानो घमण्ड, सानो सानो गर्व, जुन कुरो परमेश्वरले रुचाउनु न, मन पराउनु न, तपाईँको जीवनमा आउन नदिनुहोस्। Praise the Lord, hallelujah. अनि यही घमण्डले नै शैतानलाई नष्ट पारेको छ। प्रधान स्वर्गदूत शैतान बन्यो, स्वर्गबाट पृथ्वीमा झारियो, प्रमोट होइन डिप्रमोट भयो, उसको पदोन्नति बढेन, पदोन्नति घटेर गएको छ। होसियार हुन पर्छ। आमेन। म आशा गर्छु आजको वचनले तपाईँले धेरै आशिष पाउनु भएको छ। हालेलुया। मेरो एउटा किताब छ, त्यो किताब तपाईँले किनेर पढ्न सक्नुहुन्छ, Apostle Paul and his Companions, प्रेरित पाउल अनि उहाँका सहकर्मीहरू। पाउल मात्रै होइन, पाउलका साथीहरूमाथि मैले त्यो किताब लेखेको छु। त्यो इङ्ग्लिसमा छ। तपाईँले एमाजोन, संसारको कुनै कुनामा पनि एमाजोनबाट तपाईँले किन्न सक्नुहुन्छ, तपाईँले फ्लिपकार्टबाट किन्न सक्नुहुन्छ, notionpress.comबाट किन्न सक्नुहुन्छ, तपाईँले infobim.comबाट किन्न सक्नुहुन्छ। यो किताब तपाईँले किन्डल भर्जन तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ एमाजोनबाट। त्यति मात्र होइन, गुगल प्ले स्टोरबाट तपाईँले यो किताब Apostle Paul and his Companions तपाईँले किन्न सक्नुहुन्छ। आमेन। यो किताब सस्तो छ, त्यो किताब तपाईँले किनेर पढ्नुहोस्। 25 वर्ष मैले रिसर्च गरेर पाउलमाथि मैले भनौँ न रिसर्च गरेर लेखेको पुस्तक हो यो। इङ्ग्लिसमा छ, पढ्नुहोस्, आशिष पाउनुहोस्। नेपालीमा त्यो अनुवाद भइसकेको छ। प्रभुले इच्छा गर्नुमा चाँडै नै त्यो बजारमा आउनेछ। तपाईँले अवश्य यसको निम्ति प्रार्थना गर्नुहोला। हालेलुया, प्रेज the lord. त्यो किताबको लिङ्क म यहाँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँले त्यहाँ गएर तपाईँले किन्न सक्नुहुन्छ। एमाजोनमा गएर तपाईँले मैले भनेको वेबसाइटहरूमा गएर तपाईँले किताबको नाम मात्रै हाल्नुहोस्, तपाईँले किन्न सक्नुहुन्छ। आमेन। प्रभुले आजको वचनमा सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। म आशा गर्छु तपाईँले आशिष पाउनुभएको छ। यो टिचिङलाई अरूलाई पनि सेयर गर्नुहोस्, अरूले पनि तपाईँ जस्तै आशिष पाएका होस्। सबैलाई जय मसीह। Praise the Lord, hallelujah.